Hello guys, good morning. अस्ट्रेलियामा सिडनीमा चाहिँ होइन पानी परेको यस्तो पनि 2-3 दिन भइसक्यो कि कन्टिन्युसली पानी परेको परेछ। अनि यस्तो वेदरमा अब के खाने भनेर म चाहिँ सम्झिरहँदाखेरि मेरो दिमागमा चाहिँ टिङ्ग घन्टी बज्यो कि आज थुक्पा खाने वेदर छ, सो थुक्पा खाऊँ भनेर। अनि मैले चना केराउलाई सिटी लाएँ यसरी। अनि मसँग हाका नुडल्स भेज यही नै थियो, त्यही भएर मैले यसैलाई नै रेडी गरेँ। र यो कति मिनट पकाउने भनेर तपाईँहरू कन्फ्युज नहुनु, त्यसको प्याकेजिङको बाहिर नै लेखेको हुन्छ कि कति मिनट बोइल गर्ने भनेर। अनि फाइनली यो चाहिँ रेडी भइसकेको छ, यस्तो भयो। चिसो पानीले, खानेपानीले चाहिँ मजाले यसलाई पखाल्नु होला, नत्र यो टाँसिन्छ र यो एकदम स्टिकी हुन्छ, त्यही भएर मजाले यसलाई पखाल्नु होला। र म आफै छक्क परिरहेको छु कि होइन म अस्ट्रेलिया आएर यस्तो खतरा खतरा खानेकुरा कसरी बनाउने भएँ भनेर। नेपालमा हुँदा बाबा मम्मीले उठ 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 भन्दाखेरि पनि नउठिकन म केही नखाने मान्छे अहिले यहाँ आएर यस्तो यस्तो चिज बनाउने भइसक्यो कि ओ my God. Okay, अब ब्याक टु थुक्पामै आऊँ होइन। यो चाहिँ मैले सब भेजिटेबल्स रेडी गरेको, तपाईँहरूलाई के के मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ आलु, क्यारोट अनि यो अघिको चना केराउ अनि गार्लिक पेस्ट अनि थोरै सब्जी अनि प्याज रेडी गरेको थिएँ। अब चाहिँ पकाउँ है त। अब यसमा चाहिँ पहिला तेल हालेँ। यो भित्रको कुकरको कुरा नगर्नु किनकि यो मैले अघि उसिनेको अलरेडी डढिसक्यो होइन, त्यो चाहिँ अल्छी भएको हो कि थोरै। अनि यसमा चाहिँ मैले जिरा मेथी फुराएँ अनि त्यसमा चाहिँ प्याज पनि हालेँ, प्याजपछि गार्लिक अघि रेडी गरेको पनि हालेँ अनि भेजिटेबल्स रेडी गरेको पनि हालेँ। अब आफूलाई कति मन लाग्छ रसिलो त्यति पानी हालेर चाहिँ सिटी लगाइदिनुहोस् गाइज। अब चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यत्तिको बनाएको थिएँ झोलिलो, अनि अब चाहिँ म राख्दैछु मेरो बुढोको र मेरो लागि। यो चाहिँ अलिक थोरै बाक्लो बाक्लै जस्तो देखाएको छ तरकारीको सुप होइन, तपाईँहरूलाई मनपर्छ भने चाहिँ अलिक पातलो बनाउन पनि सक्नुहुन्छ, अलिक धेरै रस राखेर। अनि यसमा चाहिँ मैले धनियाँ, प्याज अनि खोर्सानी पनि काटेर हालेँ अनि थोरै नक्कल पार्नलाई साग पनि हालिदिएँ। अनि यसरी फाइनली रेडी भयो गाइज। र आजको हाम्रो एकदम मिठो ब्रेकफास्ट चाहिँ भयो, चिसो चिसो वेदरमा तातो तातो थुक्पा। म जस्तो जिन्दगी किचनमै नजाने मान्छेले त यति मिठो थुक्पा बनाउन सक्यो भने गाइज तपाईँहरूले पनि सक्नुहुन्छ, ट्राई गर्नुहोला। अनि घरमा भएको मम्मी बाबा भाइ बहिनी जो जो छ सबलाई खुवाउनु होला। मैले चाहिँ मेरो बुढोलाई खुवाएँ।